खाएँ ल। कसम कस्तो मस्त भयो। कसम होला बब्बाल भयो, दामी भयो साथीहरू। यो भिडियोमा भ्युज गयो भने नि म फेरि पनि भोलि अर्को मुकबाङ ल्याउँछु। 1 केजी चिकन खाँदैछु, 1 केजी चिकन। कसम भनेको पेट लास्टै फुल भयो क्या। म जस्तो यति पातलो मान्छे 50-55 केजीको मान्छेले यत्रो खान्छ त मासु, टट लाजै मर्दो है।
कैसा लगा मेरा मजाक?
ल फाइनली आजको साथीहरू मेरो मुकबाङ भ्लग है त। आज चाहिँ म मुकबाङ गर्नेवाला छु साथीहरू। अब मेरो आजको रेसिपी परिकार है त। मैले 4टा लेग पिस राखेको छु, 4टा लेग पिस अनि करेन्ट नुडल्स 3 प्याकेट, अनि यता चाहिँ सलाद भयो, यहाँ मेरो मही भयो, मही है पुरा एक ग्लास छ, अनि यहाँ भयो पानी है, अनि यहाँ भयो चटनी है, अनि यो चाहिँ सस भन्दा पनि भयो, चटनी भन्दा पनि भयो है त। अनि मेरो यहाँ मैले जम्मा चाहिँ लिएको चाहिँ 6वटा फिलामा 1.5 किलो समथिङ 1.5 किलो थियो। अनि दुईवटा खुट्टा मैले निकालेँ, दुईवटा लेग पिस मैले निकालेँ, 6वटा लेग पिस ल्याउँदाखेरि। अनि 4टा लेग पिस चाहिँ मैले तयार गर्दैछु, सक्छु कि सक्दिनँ let's see, तपाईँ हामीले हेर्न सकिन्छ प्रत्यक्ष। अब हेरौँ है त साथीहरू। Hello everyone, welcome back our new video. So आज चाहिँ मैले बिल्कुलै नयाँ भ्लग ल्याएर आइसकेको छु, मुकबाङ भ्लग है त। सो अघि नै पनि तपाईँलाई मैले रेसिपी देखाइसकेको छु होइन, भएको कुराहरू यो भयो, देखिरहेको छैन है, यो चाहिँ यता राख्छु है त। यो भयो मही, यो भयो पानी है त। सो सरी, सो अनि यहाँ भयो चिकन लेग पिस, अनि यहाँ टिस्यु भयो होइन, यो टिस्यु हेर्दै हुनुहुन्छ तपाईँहरूले होइन। अनि यहाँ भयो करेन्ट, यो चाहिँ स्पाइसी नुडल है त, 3 प्याकेट छ। अनि यसमा जम्मा जम्मा 1.5 केजी लिएको 6वटा लेग पिसमा मैले 4टा चाहिँ मैले रेडी गरेको छु। सक्छु या सक्दिनँ let's see, हेर्न सकिन्छ तपाईँ हामीले। सम्पूर्ण सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै आरामै एकदमै फिट एन्ड फाइन छु। अनि सम्पूर्ण सन्चै हुनुपर्ने हो सायदै, मलाई आशा छ। र ढिलो नगरिकन अब मैले पनि सुरु गरेँ खानालाई है त। अनि यो फर्स्ट अफ अल त हाम्रो गुरुङनी दिदी हुनुहुन्छ नि, गुरुङनी सिस्टर, गुरुङ भ्लग, अब गुरुङनी दिदीको जस्तो त हामीले रेसिपी ल्याउन सकिँदैन, त्यस्तो मुकबाङ गर्न सकिँदैन। उहाँहरू भनेको एकदमै लेजेन्ड होइन, अलरेडी अब पुरानो मुकबाङरहरू हुनुहुन्छ, एकदमै धेरैभन्दा धेरै पपुलर हुनुहुन्छ। उहाँको जस्तो त हामीले रेसिपी ल्याउन सकिँदैन, तैपनि हामीले पनि ट्राई गरौँ न त, let's see होइन कस्तो हुन्छ त मुकबाङ गर्दा होइन। सो एकदमै धेरै खानु मन लागिरहेको थियो कि, सो आज चाहिँ मैले रेडी गरेको छु खानलाई। अनि धेरै मासु खान सक्ने मान्छे चाहिँ होइन है म वास्तवमा भन्यो भने, तर पनि आज चाहिँ मैले खानलाई रेडी भएको छु। सो हेरौँ है त। अब पहिला कहाँबाट सुरु गरौँ, पहिला यहाँबाट करेन्टमा लगाउँ है त यो कागती। यो यहाँ राखेँ, सरी यो त यहाँ राख्नु हुँदैन। अब चाहिँ म करेन्टलाई यसरी हातले खाने हो क्या, हातले नै खाने हो क्या। यो यहाँ थोरै राखेँ अब साह्रै, यसलाई हातले नै खाने हो क्या। गुवाम गुवाम 3 प्याकेट त खानु सक्छु कि सक्दिनँ यार, तै पनि ट्राई गर्नुपर्छ है त। पहिला सलाद खानुपर्छ। ल खाएँ ल, फर्स्ट प्राइड। मलाई त त्यतिकै मलाई मनपर्छ यार, सक्छु सक्दिनँ let's see. खाएँ ल, फर्स्ट फ्राइड खाएँ ल, खाएँ ल। कसम कस्तो मस्त भयो।
बबाल भएको छ यार चटनी पनि। कसम होला बबाल छ यार। ल वाउ। दामी भएछ यार। यो चाहिँ म खाँदिनँ है साथीहरू, मलाई खुट्टा भनेको सब खाने ट्राई गर्छु है त। सबसे ठुलो। यम्मी यम्मी। दामी भयो साथीहरू। यो भिडियोमा भ्युज गयो भने नि म फेरि पनि भोलि अर्को मुकबाङ ल्याउँछु। त्यो पनि मिठो छ यार। दामी छ हौ। 1 केजी चिकन खाँदैछु, 1 केजी चिकन। 1.5 केजी लिएकोमा 1 केजी त छ होला सायद।
यो म खाँदिनँ है साथीहरू ल। यहाँ उयस पसेको छ क्या, यहाँ के भन्छ, दामी। मै लगाएँ, फुल लगाएँ। खोर्सानी पनि हातैले छोइदिएँ मैले त, जेसुकै होस्। आज काँक्रा छैन सलादमा यार। कति पिरो यार, यो उत्तिकै पिरो, यो उत्तिकै पिरो। सुरुमा यो रोस्ट बनाउँदाखेरि नै मैले कति हालेको खोर्सानी।
ठगितै ओभर भयो मासु त खाएँ यार। लास्टै ठकित, कहिले यत्रो धेरै मासु खाएको थिएन यार, आज त मैले खाएँ यार। ल यसको पालो है त अब। यो त लास्टै सक्छु सक्दिनँ यार, कसम भनेको पेट लास्टै फुल भयो क्या। म जस्तो यति पातलो मान्छे 50-55 केजीको मान्छेले नि यत्रो खान्छ त मासु, टट लाजै मर्दो है।
कैसा लगा मेरा मजाक?
आमामामामा होइन, अब यो खानुभन्दा अगाडि सलाद खानै पर्छ यार। अब खानै मन लाग्छ नि यार। खान सकिनँ मैले, यो चाहिँ मैले खान सकिनँ है, करेलै खानुपर्छ यार।
सकेन, सकेन, मैले सक्दै छैन है। कहाँ यत्रो खान्छु यार आमामा साथीहरू, बानी भएको छैन, भोलिबाट खान्छु है। यो बारे मैले एउटा आमामामामा डह्रो खाएर साथीहरू। आमामामा बब्बाल बब्बाल खाएँ। फाइनली यो चाहिँ मैले खान सकिनँ, अलिकति जुठो पारेको छु। तिनवटा चाहिँ मैले खाइ नै सकेँ साथीहरू। ल यो पनि फाक भयो, चटनी अलिकति छ है। ल आजको मुकबाङ के कस्तो भयो, कतिको इन्जोय भयो, सायदै इन्जोय गर्नुहुन्छ भन्ने आशा छ होइन। ल साथीहरू आजको भ्लग के कस्तो भयो, तपाईँहरूको कमेन्टको प्रतीक्षामा छु म होइन, प्रतिक्रिया दिनु होला। मुकबाङ यदि राम्रो भयो भने पक्कै पनि अन्त्यमा गएर चाहिँ यो भ्लगलाई चाहिँ सब्सक्राइब भने पक्कै पनि गर्नुहोला। धेरै आशा राखेको छु सम्पूर्णमा होइन। एकदमै लामो समय पश्चात चाहिँ मैले मुकबाङ गरेँ। पहिला पहिला पनि मुकबाङ त गर्न खोजेको, तर पनि मलाई खासै त्यस्तो धेरै आउँथेन, तर यसपालि चाहिँ अलिकति राम्रै तरिकाले गरौँ न त भन्ने हिसाबले चाहिँ गरेको हो होइन। यदि यो भिडियोलाई मन पराइदिनु भयो भने पक्कै पनि फेरि पनि अर्को मुकबाङ ल्याएर आउनेछु साथीहरू होइन। सम्पूर्णलाई के भन्छु भने एउटा सकिनँ, यसको लागि चाहिँ क्षमा प्रार्थी छु होइन, माफी चाहन्छु। अलिकति सकिनँ के, मान्छेले पेटमा अटेको भने माथि खान सकिँदैन नि त, त्यसकारण सकिनँ। अरू त सबै खलास बनाए होइन साथीहरू। र सम्पूर्णले इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दै यो भ्लगलाई चाहिँ म यो भ्लगबाट चाहिँ छुट्न चाहन्छु है। यहाँहरूको दिन शुभ रहोस् अनि रात पनि शुभ रहोस्। सम्पूर्णमा छुट्न चाहन्छु। Bye bye everyone.